नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। कुरा हो 2070 असोज 23 गतेको, जुन दिन भ्रष्टाचार गरेको ठहरमा कैद सजाय भोगेर कङ्ग्रेस नेता स्वर्गीय खुमबहादुर खड्का रिहा भएका थिए। राजधानीमा एउटा उत्सव मनाइयो। भ्रष्टाचारी जेल गएर फर्केको महान अवसरमा गाडीमा राखेर नगर परिक्रमा गराइयो। सयौं सहभागी भए उनको शोभायात्रामा, नाचगान चल्यो, 111 किलोको माला लगाइयो, पञ्चे बाजा बजाए, नाचगान भयो अनि खुमबहादुर दाई जिन्दाबादको नारा घन्कियो। नारा लगाउने भक्तहरूले भ्रष्टाचार गरेको होइन भनिदिए, घोटला गरेको प्रमाण छैन भनिदिए। 1.5 वर्ष जेल सजायका साथै स्रोत नखुलेको सम्पत्ति जफत गरिएको थियो। तर सप्रमाण खोरमा हालेको भ्रष्टाचारीलाई कैद भुक्तान भएपछि कङ्ग्रेसी भक्तहरूले गौत पानी छर्किदिए। त्यो भ्रष्टाचार थिएन भन्ने अभिव्यक्ति ओहिरिएका कङ्ग्रेसी कार्यकर्ताहरू उनीहरूलाई बाँडिएका तरुण लेखिएको र बीपीको फोटो छापिएको टी-सर्ट र टोपीले देखाएको हिजो जस्तो लाग्छ। 1 वर्ष 6 महिना जेल सजाय सुनाइएको भए पनि खड्का 1 वर्ष 2 महिना जति मात्रै जेलमा बसेका थिए। अब किन त यस्तो भन्नुहोला, डिस्काउन्ट पाएर। तपाईलाई थाहा छैन यस्तो बम्पर उपहार पनि छ नि। भ्रष्टाचार गर्नुहोस्, इमान्दारितापूर्वक अदालत जानुहोस्, 20% बम्पर डिस्काउन्ट पाउनुहुन्छ। आज खुमबहादुर खड्का यस दुनियाँमा छैनन्, मरेर गएका व्यक्तिका बारेमा केही भन्नु छैन, तर जिउँदै मरेका कङ्ग्रेसीहरूको बारेमा भन्नु छ। अहिले आएर भ्रष्टाचारमा दोषी करार तिनै खुमबहादुरको शालिग बनाइयो, त्यो पनि प्रदेश सरकारको बजेटमा। शालिग अनावरण गरे कङ्ग्रेस सभापति शेरबहादुर देउवाले। अदालतले भ्रष्ट घोषणा गरेको मान्छेको शालिग बनाउने भ्रष्ट संस्कारको विकास भएछ कङ्ग्रेसमा। यसले भन्छ दागीप्रति कङ्ग्रेस सधैँ उद्धार। भ्रष्टाचारीलाई पुजेर के देश बन्ला, भ्रष्टाचारीलाई ढोगेर के समाजवाद आउला? एकपटक पुनः साबित भयो यो गणतन्त्र होइन, भ्रष्टाचार तन्त्र हो। कलियुगमा साधुहरू मारिन्छन्, खराबहरू पूज्य हुन्छन् भनेको यही हो। अब राजावादी पत्रकार भन्दै कमेन्ट गर्छन् केही झोले। भ्रष्टाचारीको विरुद्ध बोल्दा यिनका गणतन्त्र फेरि धरापमा परिहाल्छ। यो देशका कङ्ग्रेस र कम्युनिस्टहरूको समाजवाद बुझ्न प्रदीप गिरी र घनश्याम भूषालका किताबहरू पढेर भन्दा पनि खुमबहादुर खड्का र दीपक मनाङेको अनुहार पढ्दा बढी बुझिन्छ। खुमबहादुर खड्का कङ्ग्रेसका आदर्श भए या स्वयं कङ्ग्रेस खुमबहादुरको आदर्श भयो, जेसुकै होस् कङ्ग्रेसको कुकर्मलाई श्रद्धाञ्जली भन्न बाहेक केही पनि सकिएन। तिर्खा लागेको बेला सातु खानेलाई कङ्ग्रेसी भनिन्छ, नभए जाजरकोट भूकम्प पीडितले राहत नपाउँदा खुमबहादुरको शालिग बनाउने थिएनन्। भ्रष्टलाई देवत्वकरण गर्ने कङ्ग्रेसीहरूको बुद्धिमा बिर्को लागेकै हो। विजय कुमार गच्छदार, गणेश लामा र बालकृष्ण खाँडलाई राखेर खुमबहादुर खड्कालाई आदर्श मान्ने कङ्ग्रेस हेर्दा हेर्दै ठुलो र शक्तिशाली पार्टी बन्यो गाँठे। कति असल मान्छेहरू कङ्ग्रेस पार्टीमा छन् हेर्नुहोस् त। लाचारी पनि लाचार भयो। उपप्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक हमला गर्नेहरूलाई मुद्दा नचलाउनु यिनले स्वाभाविक थियो। यति पनि गरेनन् भने भविष्यको कङ्ग्रेसमा विजय गच्छदार, अफ्ताब आलम, खुमबहादुर खड्का, बालकृष्ण खाँडको बिडो थाम्ने मान्छे कहाँबाट पाउनु? अझ क्रान्तिनायक स्वर्गीय खुमबहादुर खड्कारे भ्रष्टाचारका क्रान्तिनायक भन्न खोजेको हो कि? पार्टी सभापतिले शालिग अनावरण गरेर आफू प्रवृत्तिको सम्मान गरेछन्। यो कङ्ग्रेस भन्ने जिनिसलाई लोक लाज कुनै प्रवाह नहुने रहेछ गाँठे। उदो गति उदो मती भन्छन् यसलाई। हिजो आज अर्बमा भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेका छन्। खुमबहादुर खड्काले त जाबो 3 करोड मात्र भ्रष्टाचार गरेर जेल सजाय भुक्तान गरेका हुन्। अर्ब र क्विन्टलमा भ्रष्टाचार भइरहँदा जाबो करोड भ्रष्टाचार गर्नेको शालिग नबनोस् भने किन? खुमबहादुरको शालिग अनावरण गर्दै शेरबहादुर देउवाले भनेछन्, उहाँलाई झुट्टो मुद्दामा फसाइयो। कुकुरको पुच्छर सिधा होला यिनीहरूको बुद्धि आउँदैन, डाइनोसर भेटिएला यिनीहरूमा नैतिकता भेटिँदैन। अदालतले भ्रष्टाचारी हो भनेर प्रमाणित गरेकोलाई प्रदेशको बजेटले शालिग बनाएर बुढा नीलकण्ठका दाईले न्याय दिन्छन् भने अझै पनि कङ्ग्रेसी कार्यकर्ताले भनुन् मेरो पार्टी मेरो गौरव, लुम्बिनीका जनताले भनुन् मेरो प्रदेश मेरो गौरव। अब अदालत भन्दा पनि पार्टी सभापति ठुलो रहेछन्, बरु नाङ्गै हिँड। अब कङ्ग्रेसमा भावी पुस्ताले आदर्शवान नेता बन्न अनिवार्य भ्रष्टाचार गर्नुपर्छ, यसलाई भन्छन् जग हसाई। पृथ्वीनारायण शाहको शालिग तोड्ने अनि भ्रष्टको शालिग बनाउने, यो देशको मालिक त भ्रष्टाचारी पो भइसकेछन्। यिनीहरूले फाइदाका लागि भ्रष्टाचारीको शालिग मात्रै बनाउँदैनन्, देश बेच्न पनि सक्छन्।
हो, यिनले देश बेच्न सक्छन्। 10 मेगावाट विद्युत चुरेको ढुङ्गा गिटी उत्खनन र नागरिकताबाट त आधा देश बेचिसके। उता हेर्नुहोस्, कोशीमा मुख्यमन्त्रीकी सालीलाई कम्प्युटर अपरेटरको नियुक्ति रे। अब एउटै इच्छा छ, सालीलाई कम्प्युटर अपरेटर बनाउने र भ्रष्टाचारीको शालिग बनाउने। यो प्रदेश सरकार चाँडोभन्दा चाँडो खारेज भएको हेर्न मन छ। अति भयो। यति बेला विशेष अदालतबाट भ्रष्टाचार दोषी ठहर सांसद टेकबहादुर गुरुङलाई सर्वोच्च अदालतले निलम्बन फुकुवा गरेको छ। संविधान बदलियो, व्यवस्था बदलियो, अदालत बदलिएन। त्यसैले समस्या जिउका त्युँ छ। न्यायालयमा कार्यकर्ता भर्ती हुँदा भ्रष्टाचारीको निलम्बन, सांसद पद फुकुवा हुन्छ। छोराछोरीलाई स्वकीय सचिव बनाउँदा सबै कमिसन आफ्नो घरमा आउँछ। गणतान्त्रिक उपलब्धि रञ्जन कोइराला, बालकृष्ण खाँड, अरुण चौधरी, टेकबहादुर गुरुङ सबैमा एउटै समानता छ, पहुँच र पावरवाला। त्यसैले भ्रष्टाचार ठहर भए पनि सांसद पद फुकुवा हुन्छ। श्रीमतीको हत्या गरे पनि कैद माफी पाउँछन्, जमिन कृत्य गरे पनि सजिलै छुट्छ। न्यायपालिका डिरेल हुनु भनेको राज्य असफल उन्मुख हुनु हो। उता हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयबाट फेरि 183 उत्तर पुस्तिका हराएछ। जुनसुकै पार्टी, जुनसुकै व्यक्ति, जुनसुकै मन्त्री आए पनि न यहाँ सीसीटीभी फुटेज हराउन छोड्छ, न उत्तर पुस्तिका हराउन छोड्छ, किनकि यहाँ चोरको हातमा चाबी छ। पहिला मूर्ति चोर्थे, अहिले उत्तर पुस्तिका चोर्छन्। राजनीतिक परिवर्तन भयो, चोरी गर्ने प्रवृत्ति परिवर्तन भएन। नयाँ संविधान बन्यो, चोर्ने व्यक्तिहरू मान्छे बनेनन्। ऊ बेला एउटा दरबारको संरक्षण हुन्थ्यो, अहिले दर्जनौं दरबारको संरक्षण छ। शिक्षा मन्त्रीज्यूले बुढानीलकण्ठ स्कुलको विज्ञापन गर्नुभन्दा वार्षिक परीक्षाको उत्तर पुस्तिका हराउने त्रिभुवन विश्वविद्यालयका कर्मचारीलाई कारवाही गर्नेतर्फ लाग्नु भएको भए गजब हुन्थ्यो। त्रिवीको लापरवाहीले विश्व रेकर्ड राखिसकेको छ। उता एमडीएमएस परामर्श सेवा खरिद अनियमितता दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनालसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ, तर मन्त्री र प्रधानमन्त्रीको नाम कतै छैन। यसलाई भन्छन् फैसलाकर्ता निर्दोष हुने र कार्यान्वयनकर्ता दोषी ठहर हुने अपराध मैत्री व्यवस्था। एमडीएमएस खरिदमा भ्रष्टाचार, न्यारो बढी खरिदमा भ्रष्टाचार, टेरामक्स खरिदमा भ्रष्टाचार, सवारी लाइसेन्समा भ्रष्टाचार, इम्बोस नम्बरमा भ्रष्टाचार, सुन तस्करी छानबिनभित्र भ्रष्टाचार, नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनभित्र भ्रष्टाचार, बाहिरदेखि भित्रसम्म भ्रष्टाचार नै भ्रष्टाचार। ललिता निवासको जमिन, बाँसबारीको जमिन, स्काउटको जमिन लुट्नेहरू सबै पहुँच र पावरवाला। जग्गा फिर्ता गरेकै भरमा सबैलाई उन्मुक्ति, चोरी गरेका सामान फर्काएपछि काम सकियो, चोरीको सजाय रफा दफा। कहाँको विधि र कहाँको थिति हो यो दण्डहीनता नै लजाउने गणतन्त्र। यति बेला भ्रष्टाचारीहरू कसैलाई माइनर हार्ट एट्याक, कसैलाई थाइराइड, कसैलाई बापासिर, कसैलाई फिस्टुला एकै पटक भएको छ। अस्पतालमा लमतन्न छन्। यो दिन पनि आउँदो रहेछ गाँठे। यता फेरि काम गर्न सकिएन भने अर्को उथल पुथल गर्न बेर लाउँदिन भन्छन् प्रधानमन्त्री। के भनेको होला यस्तो? के साबित गर्न खोजेका हुन्? कहाँ लाँदैछन् नेपाल? कसको इसारामा मुलुकलाई अस्थिर बनाउन चाहन्छन्? यो राष्ट्रमाथिको गद्दारी हो। कङ्ग्रेस र एमालेको घैँटोमा कहिले घाम लाग्ला, कहिले आँखा खुल्ला? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, इलाम प्रतिनिधि सभा 2 र बझाङ प्रदेश 1 मा वैशाख 15 मा उपनिर्वाचन हुँदैछ। दलहरू तीव्र तयारीमा छन्। चुनावी सरगर्मी भने इलाम 2 कै छ। इलाम 2 का लागि सत्ता गठबन्धनमा रहेका नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एकीकृत समाजवादीले उम्मेद्वार घोषणा गरिसकेका छन्। एमाले यसअघि सोही क्षेत्रबाट निर्वाचित पार्टी उपाध्यक्ष समेत रहेका स्वर्गीय सुभाष चन्द्र नेमुवाङका छोरा सुहाङ नेमुवाङलाई उम्मेद्वार बनाएको छ। यस्तै रासपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। पूर्व पत्रकार समेत रहेका लिम्बू वामपन्थी पृष्ठभूमिका हुन्। सुरुमा स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेका उनी अब रासपाबाट उम्मेदवारी बन्नेछन्। यस्तै एकीकृत समाजवादीले जितबहादुर राईलाई उम्मेदवार बनाएको छ। 2074 को स्थानीय तह निर्वाचनमा एमाले इलामकै माईजोगमाई गाउँपालिकाको अध्यक्षमा निर्वाचित उनी तत्कालीन गठबन्धनबाट नेकपा एमाले उम्मेद्वार कुशबहादुर थेबेसँग अध्यक्ष पदमै पराजित भएका थिए। यस्तो अवस्थामा सत्ता गठबन्धनको को उम्मेद्वार हुने भन्ने विषय पेचिलो बन्दै गएको छ। रासपा नयाँ दल हो, यद्यपि गत निर्वाचनमा उसले प्रत्यक्षतर्फ 1000 र समानुपातिकतर्फ 4000 भन्दा धेरै मत प्राप्त गरेको थियो। त्यसैले यसपटक उसले आफैलाई परीक्षण गर्न चाहन्छ। केन्द्रीय स्तरका आधा दर्जन बढी नेताहरू लिएर उम्मेदवारी घोषणा कार्यक्रममा पुगेका रासपा सभापति रवि लामिछानेले एमालेको हालसम्मका योगदानलाई कदर मात्रै गर्न सकिने तर बाँकी दिनमा समर्थन गर्न नसकिने उद्घोष गरे। स्वच्छ प्रतिस्पर्धा मार्फत रासपा उम्मेद्वारलाई विजयी गराई एमालेलाई इलामबाट कसै गरी हराई छाड्ने रविले सङ्केत गरेका छन्। हेरौँ यो रिपोर्ट।
पछिल्लो समय आम नागरिकले नयाँ नेतृत्व र नयाँ परिवर्तन खोजिरहेको स्पष्ट छ। पुराना दल र तिनका नेताहरूको प्रवृत्तिहरूबाट चरम असन्तुष्ट जनताले निर्वाचन मार्फत परिवर्तनको संकेत समेत दिइरहेका छन्। यसको आभास पछिल्लो समय जनता स्तरबाट आइरहेका अभिव्यक्ति र दलका नेताहरूको अभिव्यक्तिहरूबाट समेत झल्किरहेका छन्। नेताहरूले देखाइरहेको व्यवहार र कार्यशैलीले पनि अब जनताले उही पुरानै शैलीलाई स्वीकार गर्न सक्दैनन् भन्ने निष्कर्ष निकालिएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यतिबेला इलाम 2 को उपनिर्वाचनलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू गरिरहेको छ। सोही अनुसार रास्वपाले स्थानीय युवा मिलन लिम्बूलाई उम्मेद्वारको रूपमा अघि सारेको छ। यो क्षेत्रका लागि एमाले सुहाङ नेम्वाङलाई उम्मेद्वारका रूपमा उठाएको छ, तर उनीहरूले यतिबेला मतदाता तहमा तीव्र भेटघाट गर्न थालिसकेका छन्। कंग्रेसले यही मंगलबारसम्ममा उम्मेद्वार चयन गर्ने तयारी गरिरहेको छ। यद्यपि कंग्रेसभित्रै पुरानै वा नयाँ पात्रलाई उम्मेद्वार बनाउने भन्ने विषयमा अन्यलता छ। पछिल्ला उपनिर्वाचनहरूमा प्रायजसो क्षेत्रहरूमा आफ्नो किल्ला बनाएको रास्वपाले इलाममा सशक्त कार्यक्रमहरू थालिसकेको स्थिति छ। आइतबार मात्रै भव्य कार्यक्रम गर्दै मिलन लिम्बूलाई आधिकारिक उम्मेद्वार घोषणा गर्यो। केन्द्रीय स्तरका आधा दर्जन बढी नेताहरू लिएर उम्मेदवारी घोषणा कार्यक्रममा पुगेका रास्वपा सभापति रवि लामिछानेले एमालेको हालसम्मका योगदानहरूलाई कदर मात्रै गर्न सकिने तर बाँकी दिनमा समर्थन गर्न नसकिने उद्घोष गरे। स्वच्छ प्रतिस्पर्धा मार्फत रास्वपा उम्मेद्वारलाई विजयी गराई एमालेलाई इलामबाट कसै गरी हराई छाड्ने रविले संकेत गरेका छन्।
तपाईहरूले नै होइन नेतृत्वमा जानुपर्छ। यो देश अब सधैँ यस्तै चल्न सक्दैन। यहाँ धावा बोल्नुपर्छ। गलत पात्र र प्रवृत्तिलाई झिँगालाई दुधबाट निकाले जस्तो निकालेर फाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो। यो आँट दिएर नै हामी राजनीतिक दलमा आयौँ। राजनीतिक दल खोलेपछि 5 महिनामा 21 जना सांसदहरू गयौँ, प्रतिपक्ष बनेर देखायौँ कस्तो हुनुपर्छ भनेर, र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ। यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा सङ्केत हामीले दिएका छौँ। नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही जोगमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, इलामले परिवर्तन खोजेकै छ। म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन। बरु उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु।
हुन पनि पछिल्लो पटक 3 क्षेत्रमा भएका उपनिर्वाचन मध्ये 2 वटामा रास्वपाले जित निकालेको थियो। गत वर्ष तनहुँ 1, चितवन 2 र बारा 2 मा भएको उपनिर्वाचन मध्ये रास्वपाले चितवन र तनहुँबाट जित निकालेको थियो। यस अर्थमा आगामी वैशाखको उपनिर्वाचनमा पनि इलाममा विजयीको झण्डा फहराउने रास्वपाको दाउ छ।
यदि मिलन लिम्बू स्वतन्त्र उम्मेद्वारको त्यो मायाका साथमा रास्वपा र घन्टी वाहक बन्ने हो भने साँच्चै नै जुन लहर चितवनमा आएको थियो, जुन लहर तनहुँमा आएको थियो, त्यो लहर आउँछ भनेर यहाँका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले भनिसकेपछि हामीले पनि सोच्यौँ घन्टी त मिलन लिम्बूलाई नै दिने हो, इलामले घन्टी बजाउने नै हो, मिलन लिम्बूलाई जिताएर 21 होइन 22 जना सांसदका रूपमा हामीलाई अगाडि बढाउने हो भन्ने विश्वास हामीले लियौँ। यही विश्वासका साथ हामी अगाडि बढेका छौँ।
यही अवस्थामा विगतका निर्वाचनहरूमा कडा प्रतिस्पर्धा गर्दै आएको नेपाली कंग्रेसले यो क्षेत्रमा अझैसम्म उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। यद्यपि कंग्रेसले पनि निर्वाचनमा आफ्नो उम्मेद्वारले नै जित निकाल्ने दावी गर्न भने छाडेको छैन। तर अहिलेसम्मको माहौल र मतदाताहरूको मनोविज्ञान हेर्दा रास्वपा र एमालेकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। पछिल्लो समय युवा पुस्ताको हाई डिमान्ड रहँदा एमाले र रास्वपाले यही मनोविज्ञानलाई अवलम्बन गरेका छन्। यद्यपि एमालेको लामै विरासत रहेको इलाम 2 मा रास्वपा भारी पर्ने निश्चित जस्तै छ। यो स्थितिमा एमालेलाई रास्वपा चुनौतीको पहाड बनिरहेको छ। यसलाई राम्ररी बुझेका एमाले अध्यक्ष केपी ओली भने माओवादीको समर्थन माग्दै आँट भरोसा बटुल्दैछन्।
हामीले प्राविधिक हिसाबले कुनै अवस्थामा हारेका थियौँ हिजो, तर आज त्यहाँ समाजवादी पार्टीका भोट, माओवादी पार्टीका भोटले त्यहाँ काङ्ग्रेसले जितेको छ। आफ्नै बलमा, आफ्नै तागतमा होइन। हामीले 13,600 ल्यायौँ, उनीहरूले 16,300 ल्याए, 4,000 माओवादीको छ। 16,000मा 4,000 घटाइदिनुहोस्, 12,000मा आयो। समाजवादी पार्टीको 4,000 छ, कति 2,000 छ, त्यो घटाइदिनुहोस्, 10,000मा आयो। मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामीभन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी। त्यस कारण हामीले छोड्न मिल्दैन।
ओलीले कंग्रेसलाई मुख्य प्रतिस्पर्धी ठाने पनि खासमा रास्वपासँग एमालेको डर देखिन्छ। पुराना दल र नेताहरूको कार्यशैलीबाट दिक्क भएका जनताहरूले अब यही अवस्थामा एमालेलाई मत आउन नसक्ने विषयप्रति ओली सचेत छन्। यस अर्थमा ओलीले उपनिर्वाचनमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रकै साथ खोजिरहेका छन्। सरकारमै रहेको रास्वपाले एकलौटी उम्मेदवारी दिने भनेदेखि नै गठबन्धनमा समेत केही शङ्का उपशङ्का पैदा भएका थिए। तर यो अवस्थासम्म आइपुग्दा गठबन्धनभित्र खास गरी एमाले र रास्वपाकै मुख्य प्रतिस्पर्धा हुने स्थिति छ, जसका कारण एमालेलाई पनि माओवादीको सहयोग आवश्यकता खड्किएको छ। विगतमा सबै दल खनिँदा पनि एमाले जित निकाल्ने यस क्षेत्रमा यसपटक भने रास्वपा एक्लै एमालेका लागि चुनौती बन्ने खतरा छ। पुरातन सोच र प्रवृत्ति परित्याग गरेका जनताहरूले रास्वपाप्रति मतदान मार्फत भारी समर्थन पोख्ने निश्चित जस्तै छ। यो एमालेका लागि मात्रै नभई पुराना र स्थापित भनिएका दलहरूका लागि पनि चुनौतीको विषय हो। यही अवस्था रहिरहे आउँदो 84 सालको निर्वाचनमा रास्वपा विरुद्ध सबै दलहरूले गठबन्धन गर्न नपर्ला भन्न सकिने स्थिति छैन।
दर्शकवृन्द, उपनिर्वाचन हुन लागेको इलाम 2 मा पहिचानवादीहरू बीच नै प्रतिस्पर्धा हुने भएको छ। पूर्वमा देखिएको पहिचानको आन्दोलनले उत्पन्न परिस्थितिलाई नजरअन्दाज गर्न नसकिने बुझाइ सबै दल पुग्दा यस्तो अवस्था बनेको हो, जसले मुद्दा बाहिरको अनुहारलाई त फाइदा पुग्ने होइन भन्ने आशंका जन्मिँदा पहिचानवादीमै फुटको आधार बन्ने सम्भावना समेत बढेको छ। पहिचानको आन्दोलनले सुदूरपूर्व तातिरहेको बेला आउँदो वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनमा पहिचानवादीको भोट तान्ने उम्मेद्वार बनाउन दलहरूको प्रतिस्पर्धा छ। स्थानीय मतदाताले जनजाति अनुहार नै रोज्ने निष्कर्षसहित नयाँ तथा पुराना दल त्यसै अनुरूप अघि बढेका छन्। फलत नेकपा एमाले सुभाषचन्द्र नेम्वाङ पुत्र सुहाङलाई अघि सार्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेदवारी बनाएको छ। यीमध्ये मिलन माङसेबुङ गाउँपालिका 2 का हुन् भने सुहाङ पुर्ख्यौली थलो इलाम नगरपालिका 7 सुन्तलाबारी हो। यसअघि मिलनलाई धरान उपमहानगर प्रमुख हर्क साम्पाङले समेत आफ्नो उम्मेद्वार भएको बताएका थिए, तर उनले रासपा रोजेपछि साम्पाङ बिच्किएका छन्। हेरौँ यो रिपोर्ट पनि।
धरान उपमहानगरका मेयर हर्क साम्पाङले आगामी उपनिर्वाचनमा दलहरूलाई मत बहिष्कार गर्दै पहिचानवादीहरूलाई समर्थन गर्न उर्दी जारी गरिरहेका छन्। स्वतन्त्रबाट निर्वाचित हर्कले पटक पटक सामाजिक सञ्जाल र सञ्चार माध्यमबाटै कुनै पनि दलहरूलाई मत नहाल्न इलाम 2 का मतदाताहरूलाई आग्रह गरिरहेका हुन्। निर्वाचन आयोगले आगामी वैशाख 15 गते उपनिर्वाचन गर्ने निदो गरिसकेको छ। यही बीच यति बेला इलाम 2ले मुलुककै ध्यान खिचिरहेको छ। एमाले उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङको क्षेत्र रहेकाले पनि उपनिर्वाचनले मुलुककै ध्यान खिचिरहेको हो। यही अवस्थामा स्वतन्त्रबाट निर्वाचित मेयर हर्कले भने सबै दलहरूलाई मत बहिष्कार गर्नुपर्ने अभिव्यक्ति दिइरहेका हुन्।
नामहरू त सुनिन्छ यङ स्टर्सको, अब सुहाङजीको, मिलनजीको नामहरू सुनिन्छ, तर उहाँहरू एउटा चाहिँ के भन्दाखेरि दलको हुनुभयो, दलको मान्छेले चाहिँ भोलि गएर जितेर गएर केही गर्दैन क्या।
हजुर।
दलको मान्छेले चाहिँ भोलि गएर के गर्छ भन्दाखेरि त्यहाँ गएर चाहिँ ताली बजाउने हो। माथिका नेताले के के निर्देशन गर्छन् त्यसलाई चुपो लागेर के अरे तपाईँको चाहिँ नि ताली पड्काउँदै बस्ने हो।
इलाम 2 का लागि सत्ता पक्ष र प्रतिपक्ष दलहरूले समेत आफ्नै उम्मेद्वार खडा गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उम्मेद्वार टुङ्गो लगाइसकेको छैन। यद्यपि ऊ एक्लै चुनावी मैदानमा उत्रने निश्चित छ। कंग्रेसबाट अघिल्लो पटक नेम्वाङसँगै पराजित डम्बर खड्का उम्मेद्वार बन्ने लगभग निश्चित जस्तै छ। उता नेकपा एमाले स्वर्गीय सुभाष नेम्वाङकै छोरा सुहाङलाई टिकट दिने निर्णय गरिसकेको छ। सत्ता गठबन्धन भित्रैकै दल नेकपा एकीकृत समाजवादीले पनि आफ्नै उम्मेद्वार तय गरिसकेको अवस्था छ। यता सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पनि निर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ।
आजको यो हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ।
खास गरी धरानका मेयर हर्कले मुख्य प्रतिस्पर्धी दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र रासोपाप्रति लक्षित गर्दै मत बहिष्कार गर्नुपर्ने तर्क गरिरहेका हुन्। नेकपा एमालेका उम्मेद्वार सुहाङलाई उनले जहानीय राणा शासनको प्रवृत्तिसँग जोडेर टिप्पणी गरिरहेका छन्। त्यस्तै रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई अवसरवादी र अपरिपक्वता प्रवृत्तिसँग जोडेर आलोचनात्मक टिप्पणी गरिरहेका हुन्। उता नेपाली कंग्रेसलाई भने हर्कले खास टिप्पणी गरिसकेका छैनन्, तर उनले दलगत कुनै पनि उम्मेद्वारलाई मत नदिन मतदाताहरूमा सन्देश पठाइरहेका छन्। यद्यपि उनले पहिचानवादीहरूको तर्फबाट उम्मेद्वार बनेका डाकेन्द्र सिंह लिम्बूलाई भने सहयोग गर्न खुल्ला अपील गरिरहेका छन्। पहिचानको मुद्दा उठाएर उम्मेद्वार बनेका लिम्बूलाई संस्कृतिवादी उपनाम दिँदै उक्त पक्षलाई मत दिएर जिताउन समेत भनिरहेका हुन्।
सबैभन्दा उपयुक्त उम्मेदवार यसपालि चाहिँ नि डकेन्द्र थेगिम दाजु नै हुनुहुन्छ र उहाँको लागि हामी अब समर्थनमा उत्रेका छौँ र चाँडै नै हाम्रो चाहिँ नि त्यहाँनिर आगमन हुनेछ र यहाँहरू पनि तयारी हुँदै गर्नुहोला।
त्यस्तै हर्कले उपनिर्वाचनमा सबैभन्दा पहिले उम्मेदवारी घोषणा गरेका पत्रकार मिलन लिम्बूलाई भने कसै गरी पराजित गराउनु पर्ने अभिव्यक्ति दिँदै आइरहेका छन्। हर्कले सुरुमा उनै लिम्बूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए, तर यसको शर्त र स्वार्थ दलविहीन स्वतन्त्र उम्मेद्वार बन्ने अवस्थाका लागि मात्रै थियो। मिलन र हर्कबीच केही हप्ता अघि भेटवार्ता समेत भयो, तर त्यसको केही दिन नबित्दै मिलन एकाएक रासोपा प्रवेश गरे र रासोपाबाट उम्मेद्वार बन्ने आकांक्षीको लिस्टमा मिलनले पनि आफ्नो नाम समावेश गरे। बिहिबार मात्रै मिलनलाई रासोपाले आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेको छ। रासोपा प्रवेश गर्ने सुईको पाएदेखि नै हर्कले मिलन विरुद्ध अभिव्यक्ति दिन थालेका थिए।
भूगोलको, त्यहाँको इतिहासको, त्यहाँको यथार्थ समस्या समाधान गर्ने विषय र चाहिँ नि त्यहाँको तपाईँको संस्कृतिको विषयमा जसले एजेन्डा बोकेको छ त्यस्तो व्यक्तिलाई तपाईँहरूले जिताउनुपर्छ। अवसरको खोजीमा भौतारिने मान्छेहरूलाई जिताउनु हुँदैन र आलाकाचा मान्छेहरूलाई पनि तपाईँहरूले भोट लगाउनु हुँदैन। तपाईँहरूले दिने भोट भोलिको दिनमा ठुलो त्यसले अर्थ राख्छ।
हर्कले अहिले रासोपालाई पहिचान विरोधी पार्टीको रूपमा दर्ज गरिरहेका छन्। त्यसैले रासोपालाई इलाममा जसरी हराउनु पर्ने बताइरहेका हुन्। रासोपासँग हर्कको पुरानै रेसिपी। स्थानीय तहको निर्वाचनपछि रवि लामिछानेले रासोपा गठनको तयारीमा थिए। रासोपा गठनकै पूर्व तयारी स्वरूप रवि धरान पुगे। सो क्रममा रवि र हर्कबीच सौहार्दपूर्वक भेटवार्ता पनि भएको थियो। यहाँसम्म कि रवि हर्कको सम्बन्ध राम्रै थियो, तर पछिल्लो समय रासोपा र हर्क बीचको सम्बन्ध सुमधुर देखिँदैन। हर्कप्रति रासोपा सभापति रवि लामिछानेले कुनै टिप्पणी गरिएको नदेखिए पनि हर्कले रविप्रति खरो टिप्पणी गर्दै आएका छन्। आसन्न निर्वाचनलाई लक्षित गर्दै हर्कले रासोपालाई पहिचान र सङ्घीयता विरोधी पार्टीको उपमा दिइरहेका छन्। उनले आफू जस्तै देशप्रेमी स्वतन्त्रहरूलाई सक्ने नियतले रासोपा जन्मिएको भन्दै रविमाथि पटक पटक आरोप लगाइरहेका छन्। उता टिकट निदो गरेका मिलन लिम्बूले भने रासोपाले पहिचान र सङ्घीयताप्रति प्रतिबद्धता जनाएपछि आफू उम्मेद्वार बनेको दावी गरेका छन्। यसअघि माओवादी निकट रहेका लिम्बूले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका थिए, तर त्यसको केही समय नबित्दै उनी रासोपा प्रवेश गरेका हुन्। यो सँगै मिलनको आलोचना समेत भइरहेको छ। यही अवस्थामा धरानका मेयर हर्क पनि रासोपालाई मुख्य निशाना बनाएर मिलनलाई हराउने योजना बुनिरहेका छन्। हर्कले पहिचानवादीका तर्फबाट साझा उम्मेद्वार बनेका डाकेन्द्र सिंह लिम्बूलाई सहयोग गर्न केही दिनपछि इलाम नै जाने घोषणा समेत गरिसकेका छन्।
दर्शकवृन्द, पुराना राजनीतिक पार्टीको राजनैतिक अनैतिक संस्कारबाट वाक्क दिक्क नेपाली समाज अब नागरिक हस्तक्षेप मार्फत नै राजनीतिक परिवर्तन गर्ने सोचमा पुगेका छन्। हिजो क्रान्तिको लागि युवाहरू उचालेर आन्दोलन गरेको पुस्ताले राजनीतिलाई सेवाभन्दा पेसा मान्दै राजनीति नै कमाउने र आम्दानी गर्ने माध्यम बनाएपछि विभिन्न पेसामा आफ्नो दरिलो उपस्थिति जनाएका युवाहरू आज आफ्नो पेसालाई केही क्षण थाती राख्दै राजनीतिमा हस्तक्षेप गर्न आइपुगे। त्यसैको दरिलो प्रमाण हुन् रवि लामिछाने। प्रजातन्त्र जनताद्वारा जनताका लागि भनिन्छ। यस पद्धतिमा जनताले आफ्नो गुनासो सुनवाई हुने अपेक्षा राखेका हुन्छन्, तर जनताले विश्वास गर्ने नेता, कर्मचारी, न्यायालय, प्रहरी, राज्यका सबै निकाय निकम्बा हुने गरी राजनैतिक भर्ती केन्द्र बन्न थालेपछि रवि लामिछाने एउटा टेलिभिजन प्रस्तोताका रूपमा यी र यस्ता विकृति विरुद्ध चिच्याई चिच्याई बोल्न थाले। मर्कामा परेका मानिसहरूको कुरा टेलिभिजनबाट प्रत्यक्ष सुन्ने र त्यससँग सम्बन्धित अधिकारीहरूको प्रतिक्रिया अपराधीलाई केरकार पारे जसरी टेलिभिजनमा नै प्रत्यक्ष प्रसारण गर्ने उनको शैलीले जनमानसमा जुन प्रभाव पर्यो त्यसैको बलमा उनी राजनीतिमा होमिए। जनता न्याय नपाउने कुराबाट दिक्क भइसकेको बेला भुइँ मान्छेको कुरा उनले राष्ट्रिय टेलिभिजन मार्फत नै बोलिदिए। त्यसपछि यहाँका जनताले मुलुकको नेता, अदालत, प्रहरी, प्रशासन भन्दा एउटा टेलिभिजन पत्रकारप्रति जुन विश्वास देखायो त्यो नै चुनाव मार्फत मतमा बदलियो। निर्वाचनको परिणामपछि पुराना राजनीतिक दलहरू झस्किए। नयाँ शक्तिको रूपमा रासपा विकल्पमा आएको भन्ने महसुस भएपछि उनीहरूको मनमा ढ्याङ्ग्रो बज्यो। त्यसपछि उनीहरू रविको साख गिराउनतर्फ लागिरहेको प्रष्ट छ। हेरौँ यो रिपोर्ट पनि।
सञ्चारकर्मी हुँदै राजनीतिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको छलाङ लोभलाग्दो छ। टेलिभिजनमा जनगुनासोहरूलाई सम्बोधन गर्ने कार्यक्रम सिधा कुरा मार्फत लामिछाने सेलिब्रेटी सञ्चारकर्मी बने। सञ्चारकर्मी हुँदै उनले अर्को यात्रा राजनीतितर्फ हुने संकेत गरिरहेका थिए। यसैबीच पछिल्लो स्थानीय निर्वाचनले लामिछानेको राजनीतितर्फ आउने हुटुटीमा थप रफ्तार बढाइदियो। काठमाडौँ महानगरबाट बालेन शाह, धरानबाट हर्क साम्पाङ लगायतले स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेपछि रविले धेरै सोचिरहन सकेनन्। आम निर्वाचन आउनु केही महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी नामको दल दर्ता गरेर उनी प्रत्यक्ष राजनीतिमा होमिए। चुनावमा रविको पार्टीले नसोचेको परिणाम ल्यायो। रवि चितवन 2बाट ठूलो मतान्तरले निर्वाचित बने। समानुपातिकमा पनि उनको पार्टीले राम्रै मत पायो। रविसँगै प्रत्यक्ष र समानुपातिकबाट गरेर 20 जना सांसद छोटो समयको तयारीमै प्रतिनिधि सभा छिरे। रवि उपप्रधान तथा गृहमन्त्री नै बने, तर रविको नागरिकता काण्डले उनको सांसद तथा मन्त्री दुवै पद गुम्यो। फेरि भएको उपनिर्वाचनमा उनी अघिल्लो पटकको भन्दा झन धेरै मत लिएर प्रतिनिधि सभामा छिरे। तनहु 1मा भएको उपनिर्वाचनमा पनि स्वर्णिम वाग्ले रासोपाबाटै निर्वाचित बने। 20 सिट रहेको रासोपा उपनिर्वाचनपछि थप 1 सिट थप्दै प्रतिनिधि सभाको चौथो ठूलो दल बन्यो। रवि किन तारोमा? जब रविले राजनीतिमा आउने उद्घोष गरे त्यति बेलासम्म एमाले, माओवादी, कंग्रेस लगायतका दलहरूले खासै वास्ता गरेका थिएनन्। त्यसमाथि माओवादी, कंग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू गठबन्धन बनाएर निर्वाचनमा होमिएका थिए। गठबन्धन बनाइसकेपछि निर्वाचनको परिणाम स्वतः आफूतिर आउनेमा कंग्रेस माओवादी विश्वस्त थिए भने एमाले केन्द्रदेखि वडासम्म आफ्नो पार्टीको जस्तो संगठन कसैको छैन भनेर मक्ख थियो। तर निर्वाचनको परिणाम पुराना दलहरूले सोचे जस्तो भएन। विश्वास नै नगरेका रवि र उनको पार्टीको अन्य उम्मेद्वारहरूले काठमाडौँ उपत्यकाभित्रै 5वटा क्षेत्रमा पुराना दलहरूलाई धुलो चटाए। निर्वाचनको परिणामपछि भने पुराना राजनीतिक दलहरू झस्किए। नयाँ शक्तिका रूपमा रासोपा विकल्प आएको भन्ने महसुस भएपछि उनीहरूको मनमा ढ्याङ्ग्रो बज्यो। त्यसपछि उनीहरू रविको साख गिराउनतर्फ लागे। यही क्रममा नागरिकता काण्डमा रवि दोषी देखिए, तर फेरि नागरिकता बनाएपछि उनी निर्वाचनमा उत्रिए र सफलता पनि हात पारे। रवि फेरि अहिले बनेको नयाँ सत्ता गठबन्धनको सहयात्री बन्दै सरकारमा पुगेका छन्। उनले पुरानै मन्त्रालय पाएका छन्। गृहमन्त्री बने लगत्तै सुन तस्करी प्रकरणमा माओवादी नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गराए। बाँसबारी जग्गा हिनामिनामा कंग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीको समेत सीआईबी मार्फत बयान दिए। यी दुई प्रकरणले पनि रविको ख्याति झन बढेको महसुस हुँदै गएको छ। तर यही कुरा अन्य दलहरूले सहज रूपमा लिन सकेका छैनन्। रविको ख्याति र उनीमाथिको जनलहर देखेपछि तिलमिलाएका अरू दल उनको खोइरो खन्न लागि परेका छन्। सहकारी प्रकरणमा उनलाई दोषी करार गर्ने प्रयास पनि भइरहेको छ। हुन त रवि यो काण्डमा चोखो छन् भन्ने पुष्टि त कसैसँग छैन, तर स्पष्ट कुनै प्रमाणहरू पनि भेटिएका छैनन्। रवि निर्दोष छन् भनेर प्रधानमन्त्री प्रचण्डले संसदमै स्पष्टीकरण दिइसकेका छन्।
मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत।
गृहमन्त्री लामिछानेले पनि सहकारी ठगीमा आफ्नो नाम बाहेक केही पनि नरहेको भन्दै स्पष्टीकरण दिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै उनले सहकारी प्रकरणमा आफ्नो संलग्नता कतै नभएको दावी पेश गरे।
एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन।
रवि भर्सेस कंग्रेस। रविको विरोधमा एमाले तथा माओवादी नेता तथा कार्यकर्ताहरू पनि प्रशस्तै थिए। नेता कार्यकर्ता सबै कुनै न कुनै बहानामा रविमाथि प्रहार गरिरहेकै हुन्थे। कार्यकर्ता वा पार्टीका समर्थकहरू सामाजिक सञ्जालमा कुनै विषय आउने बित्तिकै रविमाथि व्यङ्ग्य ठोकिहाल्थे। तर तिनै कार्यकर्ता र समर्थकहरूका देवादिदेव जस्तै मानिएका शीर्ष नेताहरूलाई नै रवि र उनको पार्टी सत्ताको भर्याङ बन्नका लागि नभई नहुने भएपछि कार्यकर्ताहरूलाई भाउन्ने छुटेको छ। पहिलो जस्तो उनीहरू अहिले रविको विरोध गर्न नैतिक रूपले कमजोर भइरहेका छन्। तर रास्वपाकै कारण शक्तिशाली बनेको सत्तारूढ गठबन्धनमाथि वक्र दृष्टि लगाइरहेको कंग्रेस भने रविमाथि आक्रामक नै बनिरहेको छ। संसदमा रविकै कारण कंग्रेसले पटक पटक अवरोध गरिसकेको छ। रविको राजीनामालाई बटम लाइन बनाएको कंग्रेस चैत 18 गतेदेखि चल्ने संसदलाई पनि अवरोध गर्ने संकेत गरिरहेको छ। गगन थापा सबैभन्दा आतंकित। रविसँग पछिल्लो समय सबैभन्दा बढी आतंकित कंग्रेस महामन्त्री गगन थापा देखिएका छन्। प्राय सार्वजनिक कार्यक्रमहरूमा थापाले रवि विरुद्ध शब्द खर्चिरहेका देखिन्छन्। संसदमै पनि उनले रविको राजीनामा माग्दै खोइरो खनिरहेका छन्। माघ 22 गतेदेखि रोकिएको संवाद यात्रालाई गत बिहिबारदेखि नवलपरासीबाट पुनः सुरु गरेका गगनले त्यहाँ पनि रविमाथि प्रहार गरे। नाम नलिकनै उनले भगवानको बारेमा त प्रश्न सोध्न नमिल्ने पार्टीपछि देशमा छन् भन्न भ्याए। त्यस्तै अर्को कुनै एक कार्यक्रममा त गगनले रविलाई राजनीतिमा आएका छट्टो भन्न पनि भ्याए।
योग्यताका निम्ति चाहिँ आफूले प्रयत्न गर्ने मानिसहरू झन् बढी चाहिएको छ। किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन।
हुन त कुनै समय रवि लामिछानेमाथि गगन थापा सफ्ट गर्न राख्ने नेता भनिन्थ्यो। रवि र गगनले एक आपसमा सल्लाह गरेरै रविले काठमाडौँ गगन उम्मेद्वार रहेको काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी नदिएको चर्चा समेत चल्थ्यो। तर रविले छोटो समयमै राजनीति सुरु गरेर गगनभन्दा माथिल्लो स्तरका राजकीय स्वाद चाखिसकेका छन्। गगन पनि पार्टीमा अझै ठूलो आवाज उठाउन तर आफ्ना विचार र नीतिहरूलाई कार्यान्वयनको तहमा लैजान नसक्ने अवस्थामै छन्। रवि बालेनहरूकै कारण गगनमाथिको आम युवाको विश्वास पनि उनीबाट टाढिँदै गएको छ। सम्भवतः यही तुसका कारण पनि हुन सक्छ आफूभन्दा धेरै पछि राजनीति गर्ने रवि राजकीय पदमा आफूभन्दा माथि पुग्दा गगनलाई सही नसक्नु भएको। तर यी दुवै युवा नेताबीचको प्रतिस्पर्धा पनि राजनीतिमा चासो राख्नेहरूका लागि चर्चाको विषय बनिरहेको छ।
दर्शकवृन्द, देशका प्रमुख वामपन्थी दलहरूका बीच शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माणको बहस पुनः सतहमा आएको छ। यो बहस त्यति बेला सघन बन्दै गएको छ जति बेला दोस्रो गठबन्धन सरकार बनेको छ। अहिले चलिरहेको बहसको लक्ष्य एमाले सहित मुख्य वामपन्थी दलहरू बीच बृहत्तर शक्तिशाली मोर्चा निर्माण गर्नमा केन्द्रित छ। सत्ता समीकरण अदल बदल गर्दै आएका प्रधानमन्त्री प्रचण्ड फेरि वामपन्थी एकताको बहसमा उत्रिन थालेका छन्। एमाले सहितको समीकरण निर्माणपछि प्रधानमन्त्री प्रचण्डले समाजवादी कार्यभार पूरा गर्न वामपन्थी दलहरू मिल्नुपर्ने भन्दै एकताको वातावरण बनाउन लागि पर्न थालेका छन्। उता वामपन्थी एकतामा प्रचण्डको हतारो देखिँदा ओलीको भने अर्थपूर्ण मौनता देखिन्छ। तर यस्तोमा के एमाले नेतृत्व वामपन्थी एकतामा तयार बन्ला? हेरौँ यो रिपोर्ट।
सामान्य विवादमै टुटफुटमा पुगिहाल्ने कम्युनिस्ट दलहरू एकताको बहस गरेर थाक्दैनन्। उनीहरू जति फुटे पनि एकताको विषयमा बहस गरिरहने गर्छन्। तर वामपन्थी एकताको विषय लामो समयसम्म टिक्न भने सकेको देखिन्न। कुनै बेला एमाले माओवादीको पार्टी एकताले थपेको उत्साह क्षणभरमै सकिएको अवस्था पनि छ। यस्तोमा के वामपन्थी दलहरू फेरि एकतामा जालान् प्रश्न भने छ। तर पदको लागि समीकरण नबनाएको दावी गरिरहेका प्रधानमन्त्री प्रचण्डले मुलुकलाई निकासा दिनेमा आफू प्रतिबद्ध रहेको दावी गरिरहेका छन्।
पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु।
2074को चुनावमा वामपन्थी दलले प्राप्त गरेको हैसियत र त्यो विरासत जोगाउन नसकेकोमा दुखी देखिएका प्रचण्डले अब नयाँ ढङ्गले सोच्नुपर्ने बताएका छन्। गठबन्धन फेरेका प्रधानमन्त्री प्रचण्डले एमाले सहित वामपन्थी एकताको बाटोमा फर्किएको दावी गरेका छन्।
म गर्वमा छु साथीहरू, हामी सबै फेरि नयाँ नयाँ अनुभवसहित, नयाँ नयाँ विचारसहित नयाँ आन्दोलन सृष्टि गर्ने, तर त्यो वैज्ञानिक समाजवादको निम्ति, नेपाली मौलिकता सहितको समाजवादको निम्ति भनेर हामी जुटेका छौँ। त्यसकारण मेरो कमरेडहरूलाई अनुरोध के छ भने हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ। जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै पनि।
एमाले सहितको वामपन्थी एकताको विषयमा प्रचण्डले दावी गरे पनि एमाले नेतृत्व यो विषयमा तयार छ त यो आम चासोको विषय बनिरहेको छ। एमाले नेतृत्व पनि माओवादी केन्द्र र प्रधानमन्त्री प्रचण्डले आत्मलोचना गरेपछि समीकरण सहज बनेको दावी गरिरहेको स्थिति छ।
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले समेत सहभागी भएको नयाँ सरकार बनेको छ। हामीले यो सरकारलाई नयाँ गठबन्धन भनेर भनेका छैनौँ, नयाँ समीकरण, नयाँ सहकार्य भनेका छौँ। यो कुनै वामपन्थी गठबन्धन पनि होइन। कतिपयले वामपन्थी दलहरूको सहभागिता भएका कारणले वामपन्थी गठबन्धनतर्फ मुलुक गयो भन्ने प्रकारको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छन्।
वामपन्थी एकता र सहकार्यको विषयमा एमाले अझै पनि तयार भएको अवस्था भने देखिन्न। उपचुनावको विषयमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा समेत केपी ओलीले माओवादी र नेकपा एकीकृत समाजवादीले एमालेलाई समर्थन गर्नुपर्ने भन्दै कडा रूपमा पेश भएका छन्। माओवादीको मतलाई संख्यामा तोकेर बोल्दै ओलीले समर्थन गर्न नसकिने विषयलाई समेत उनले प्रस्ट्याएका छन्।
हामीभन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ।
एकाएक एकतामा पुगेका प्रचण्ड ओली नजिकिएको अवस्था देखिए पनि उनीहरू फेरि एकतामै गइहाल्ने स्थिति भने बनेको देखिन्न। ओलीले अझै पनि माओवादी र नेकपा यसलाई सहज रूपमा लिन सकेको देखिन्न भने वामपन्थी एकताको नाममा जथाभावी नगरिने एमाले नेताहरूले दावी गर्ने गरेका छन्। तर उपचुनावको समीकरण र त्यसपछि सिर्जित स्थितिले भने यी दल र नेताहरूलाई नजिक ल्याउने र टाढा राख्ने विषयमा महत्त्व राख्नेछ।
दर्शकवृन्द, बिहिबार बागमती प्रदेश सरकारमा हाम्रो नेपाली पार्टीका संसदीय नेता शैलेन्द्रमान बज्राचार्यले मन्त्री पदको शपथ ग्रहण गरे। अघिल्लो शुक्रबार मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएका बज्राचार्यको त्यो निर्णय एक हप्ता पनि टिक्न सकेन। हाम्रो नेपाली पार्टीले सत्ता गठबन्धनले आफ्ना सांसद शैलेन्द्रमान बज्राचार्यको राजनीतिक अपहरण गरेको आरोप लगाएको छ। 6 दिन अघि मात्र समर्थन फिर्ता लिएको हानेपाका बज्राचार्य बागमती सरकारमा सामेल भएपछि हेटौँडामा पत्रकार सम्मेलन गरी हानेपाका अध्यक्ष अनन्तराज घिमिरेले प्रदेशका सत्ता साझेदार दलले उनको राजनीतिक अपहरण गरेर मन्त्री बनाएको आरोप लगाएको। यी र यस्ता विषयले अहिले हाम्रो नेपाली पार्टीभित्र विवाद चरम बन्दै गएको छ। हेरौँ यो रिपोर्ट पनि।
हाम्रो नेपाली पार्टीका सांसद शैलेन्द्रमान बज्राचार्य चैत्र 15 गते साँझ बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रीमा नियुक्ति भए। नियुक्ति भए लगत्तै उनले पद तथा गोपनीयताको शपथ ग्रहण गरी पदभार सम्हाले। तर मन्त्रीको पदमा आसीन बज्राचार्यको प्रतिक्रिया अचम्मको छ। अघिल्लो शुक्रबार मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएका बज्राचार्यले फेरि सरकारमा आउनुपर्ने बाध्यता आइलागेको बताए। आफूमाथि दबाव परेको र सरकार चलाउनका लागि आफूले यस्तो निर्णय लिएको उनको भनाइ छ।
त्यो एउटा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू र हाम्रो अध्यक्षज्यूको सरसल्लाह भइरहेको थियो, त्यो कोअर्डिनेसनमा काम भइरहेको थियो र चाहिँ आज आउनु भएको छ उहाँ पनि।
अनि त्यही क्रममा चाहिँ नि अब सायद बिचको दौरानमा चाहिँ अब यो ठुलो चाहिँ नि मेरो लागि चाहिँ नि सबै पार्टीहरू सबै आफ्नै जस्तो लाग्छ कि होइन, तर चाहिँ उहाँहरूकोमा चाहिँ नि अब यो नजानु जानु भन्ने बिचको दौरानमा चाहिँ सबै अपनत्व भएका चाहिँ हाम्रा चाहिँ नि आदरणीय दाजुहरू नेताजीहरू हुनुहुन्छ। त्यो अलिकति दबाब चाहिँ मलाई थियो।
यता आफ्ना सांसदले मन्त्रीको पदभार ग्रहण गरिसक्दा पार्टीका केन्द्रीय नेताहरू भने असन्तुष्ट देखिएका छन्। बागमती प्रदेशको राजधानी हेटौँडामा पत्रकार सम्मेलन गर्दै हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरेले आफ्ना सांसदको राजनीतिक अपहरण भएको सम्म बताए।
हाम्रो माननीय तपाईँसँग हुनुहुन्छ भन्ने हामीले उहाँसँग चाहिँ पटक पटक सम्पर्क गऱ्यौँ। उहाँको धेरैचोटि फोन उठेन, पछि चाहिँ मलाई थाहा छैन, मेरो पनि सम्पर्कमा हुनुहुन्न भन्नुभयो। पछि हामीले न्युजमा हेर्दाखेरि 6:30 बजे चाहिँ शपथ छ भन्ने विषय हामीले चाहिँ बुझ्नमा आयो। बुझ्नु न कि शपथ हुँदाखेरि म हेटौँडा आइपुगेको छु, भन्नु न। अनि त्यसपछि शपथ हुने भइसकेपछि ठिक छ, यो चाहिँ तपाईँहरूले यो शपथलाई रोक्नुहोस्, तपाईँहरूसँग हामी थप छलफल गर्छौँ, शपथलाई रोक्नुहोस्, तपाईँहरूले पार्टीलाई विकृत बनाउनुतिर नजानुहोस् भनेर हामीले मुख्यमन्त्रीलाई पनि भनेको, सबैलाई भनेको।
तर हाम्रो नेपाली पार्टीका नेताहरूले लगाएको आरोप गलत रहेको अन्य सत्ता साझेदार दलहरूको दाबी छ। प्रत्यक्ष निर्वाचित भएर सदनमा प्रवेश गरेको संसदीय नेता जस्तो मान्छेलाई अपहरण गर्दैमा मन्त्री बन्ने भन्ने प्रचार नै गलत भएको एमाले बागमतीका सचेतक मधुसूदन पौडेलको भनाइ छ।
हाम्रो नेपाली पार्टीको संसदीय दलको नेता शैलेन्द्रमान बज्राचार्य हिजो संस्कृति पर्यटन तथा सहकारी मन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। उहाँलाई हाम्रो नेकपा एमाले संसदीय दलको तर्फबाट बधाई पनि छ। अब एउटा 40-42 वर्ष उमेरको एउटा सांसदलाई कसैले अपहरण गरेर गरिँदैन। त्यो मलाई लाग्छ उहाँहरूको संसदीय दल र उहाँहरूको पार्टी केन्द्रीय समिति बिचको द्वन्द्व हो। उहाँहरूको द्वन्द्वको बारेमा हामीलाई केही पनि भन्नु छैन, उहाँहरू नै जान्नुहुन्छ त्यो कुरो।
हाम्रो नेपाली पार्टीका सांसदहरूसँग बसेर धेरै चरण छलफल गरेपछि मात्रै मन्त्री नियुक्त गरिएको भन्दै पार्टीले पछिल्लो समय गलत दुष्प्रचार गरेको मुख्यमन्त्री शालिग्राम जमकटेल बताउँछन्।
होइन, त्यो उहाँहरूले भनेको कुरा सत्य होइन, किनभने उहाँहरूसँग हामी धेरै चरण बसेर छलफल गरेका हौँ र उहाँको मान्यज्यूहरूसँग हामी धेरै चरण बसेर छलफल गरेर एउटा राजनीतिक सहमति गरेर हामीले सबै दलहरूको, विशेष त अहिले सरकार निर्माणमा सहभागी हुने सबै राजनीतिक दलहरूको एउटा साझा सहमति गरेर हामी सरकारमा सहभागी भइराखेका छौँ। त्यसैले उहाँहरूले भनेको कुरामा त्यो सत्य छैन त्यो।
बागमती प्रदेशसभामा हाम्रो नेपाली पार्टीको 2 सिट छ। गत 4 मङ्सिर 2079 को आम निर्वाचनमा काठमाडौँको प्रदेशसभा क्षेत्र नम्बर 8 को 1 मा शैलेन्द्र मान बज्राचार्य निर्वाचित भएका हुन् भने काठमाडौँकै सरिता खड्गी समानुपातिक सांसद निर्वाचित भएकी हुन्। हाम्रो नेपाली पार्टी प्रवक्ता दिल्लीश्वर कार्कीका अनुसार समानुपातिक सांसद सरिता भने हाल पार्टीकै निर्णयमा अडिग छिन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।